अब यो आर्ट लगातार परिवर्तन पनि हुँदैछ। दुईटा कुरा सँगसँगै गर्नु छ। एउटा हाम्रो पुरानो आर्टको, आर्ट संस्कृतिको, आर्ट इतिहासको संरक्षण एकातिर गर्नु छ, अर्कातिर आर्टको विकास पनि गर्दै लानुपर्नेछ। हामी म्युजियम मात्रै होइन, हामी चिडियाखाना मात्रै होइन, हामी जू मात्रै पनि होइन। त्यसो भएर हामी जीवन्त गतिशील इतिहास बोकेका तर जीवन्त गतिशील पनि छौँ, हामी अग्रगामी छौँ। त्यसकारण हामीले विकास पनि गर्नु छ। यस प्रसङ्गमा यस्तो आर्टहरूको सिर्जना र ती आर्टहरूको प्रदर्शनी, एक्जिबिसन, त्यसले अरूलाई पनि प्रोत्साहित गर्छ, इतिहास बुझ्न पनि प्रोत्साहित गर्छ। त्यसका विविध पक्षहरू आर्टमा, कलामा, चित्रमा चित्र मात्रै हुँदैन, त्यति बेलाको प्रचलन, त्यति बेलाको चलन, कसरी त्यो चाडहरू सुरु भए, कसरी प्रथाहरू सुरु भए आदि कुराहरू पनि त्यसले बताउँछ। अथवा त्यस बेलाको इतिहास, त्यस बेलाको सामाजिक मूल्य, मान्यता, प्रचलन पनि बताउँछ। त्यसकारण आर्ट समाजको, पुरानो समाजको एउटा अव्यक्त खालको इतिहास हुने गर्छ, जसले बहुत प्रबल ढङ्गले, अव्यक्त इतिहास हो तर प्रबल ढङ्गले त्यसले बताउँछ फेरि। त्यसर्थ यसको निर्माण, यसको आर्टको निरन्तरता, यसको प्रदर्शनीको निरन्तरता र यसको विकासको निरन्तरता, यी चिजहरू आवश्यक छ। मलाई यो ग्यालरीमा आएर हेर्दाखेरि खुसी लाग्यो कि हाम्रा आर्टिस्टहरू, परिस्थिति त अब धेरै अनुकूल छैन होला, तर पनि उहाँहरूले आर्ट गरिरहनु भएको छ, आफ्नो कला संस्कृतिलाई संरक्षण गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। यो प्रशंसा योग्य कार्य हो र म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई इतिहास दिनुभएको छ, सम्झाउनु भएको छ, तत्सम्बन्धी ज्ञान दिनुभएको छ, कलाको मार्फतबाट हामीलाई समाज बुझाउनु भएको छ र कलाको माध्यमबाट आजका समस्याहरूतर्फ सङ्केत गर्नुभएको छ र भोलिको बाटोतर्फ पनि सङ्केत गर्नुभएको छ। त्यसकारण म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
Thank you. हुन्छ अध्यक्षज्यू, एउटा प्रश्न, जस्तै एमालेमा चाहिँ अहिले उमेर हटाएर हजुरलाई अध्यक्ष, फेरि अध्यक्ष हुने बाटो खुल्यो भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ?
ती चित्रहरू राम्रा छन्।
अलिक बाँकी नै छ, हाम्रो बाँकी छ,
माथिल्लो तलामा
माथि थुप्रो बाँकी छ, बाँकी छ।